हेलो साथीहरू, यहाँहरूलाई आजको यस भिडियोमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ मैले नेपाल प्रहरी प्राविधिक जवानको लिखित परीक्षा २०८३लाई केन्द्रित रहेर केही प्रश्न र त्यसको उत्तरहरू लिएर आएको छु। आजको टपिक रहेको छ नेपालको ऐतिहासिक, धार्मिक तथा पर्यटकीय दृष्टिले महत्त्वपूर्ण स्थलहरूको बारेमा मैले 200वटा प्रश्न र त्यसको उत्तरहरू लिएर आएको छु। पक्कै पनि तपाईँहरूलाई यस भिडियो हेरेर परीक्षासम्मलाई लाभ मिल्नेछ र राम्रो गर्नुहुनेछ भन्ने आशा राख्दछु। साथीहरू, तपाईँले अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। अब ढिला नगरिकन म आजको प्रश्न र त्यसको उत्तरतर्फ लाग्दछु। सुरुमा रहेको छ पशुपतिनाथको मन्दिर कुन शैलीमा निर्माण गरिएको हो भनेको छ। पशुपतिनाथको मन्दिर चाहिँ प्यागोडा शैलीमा निर्माण गरिएको हो। यसै गरी दोस्रो नम्बरमा रहेको छ विश्व सम्पदा सूचीमा सूचीकृत चागो नारायण मन्दिर कुन जिल्लामा पर्दछ भनेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत चागो नारायण मन्दिर चाहिँ भक्तपुर जिल्लामा पर्दछ। यस्तै गरी तेस्रो नम्बरमा नेपालको सबैभन्दा पुरानो दरबार कुनलाई मानिन्छ भनेको छ। नेपालको सबभन्दा पुरानो दरबार चाहिँ काष्ठमण्डपलाई मानिन्छ, जुन चाहिँ लक्ष्मी नरसिंह मल्लको पालामा बनेको मानिने गरिन्छ। यसै गरी चौथो नम्बरमा रहेको छ लुम्बिनीमा अशोक स्तम्भ कसले स्थापना गरेका थिए भनेको छ। लुम्बिनीमा अशोक स्तम्भ चाहिँ राजा अशोकले, सम्राट अशोकले स्थापना गरेका थिए। यसै गरी पाँचौँ नम्बरमा रहेको छ मुक्तिनाथ मन्दिर कुन जिल्लामा अवस्थित छ भनेको छ। यो चाहिँ मुस्ताङमा अवस्थित रहेको छ। यस्तै गरी छैटौँ नम्बरमा गोसाइकुण्ड कुन जिल्लामा पर्दछ भनेको छ। गोसाइकुण्ड रसुवा जिल्लामा पर्दछ र मैले तपाईँहरूलाई भनिरहेको छु गोसाइकुण्डलाई सिलु तीर्थको नामले पनि चिनिन्छ। यस्तै गरी सातौँ नम्बरमा रहेको छ पाँचतले मन्दिर, तलेजु मन्दिरको निर्माण कसले गरेका हुन् भनेको छ। पाँचतले मन्दिर चाहिँ भूपतेन्द्र मल्लले निर्माण गरेका हुन्। यस्तै गरी आठौँ नम्बरमा रहेको छ जानकी मन्दिर कुन शैलीमा बनेको छ भनेको छ। राजपूत अथवा मुगल हिन्दू मिश्रित शैलीमा बनेको छ। यस्तै गरी अर्को नौ नम्बरमा जनकपुरको प्रसिद्ध गङ्गा सागर पोखरी कुन राजाको पालामा खनिएको हो भनेको छ। जनकपुरको प्रसिद्ध गङ्गा सागर पोखरी चाहिँ हरिसिंह देवको पालामा खनिएको हो। यस्तै गरी दस नम्बरमा रहेको छ स्वयम्भू स्तूपलाई अर्को के नामले पनि चिनिन्छ भनेको छ। स्वयम्भू स्तूपलाई चाहिँ आदि बुद्ध अथवा स्वयम्भू चैत्यको नामले पनि चिनिन्छ। त्यस्तै गरी मङ्की टेम्पल अफ नेपाल भन्यो भने पनि हामीले स्वयम्भूलाई नै चिन्छौँ। यस्तै गरी 11 नम्बरमा रहेको छ बौद्धनाथ स्तूपको निर्माण कसले गराएको भन्ने जनविश्वास छ भनेको छ। बौद्धनाथ स्तूपको निर्माण चाहिँ अब यहाँनिर राजा मानदेव, विभिन्न इतिहासकारका अनुसार राजा शिवदेव वा मानदेवले बनाएको भन्ने छ। हामीले राजा मानदेवलाई नै मान्छौँ। प्रचलित लोककथा अनुसार राजा मानदेव। यस्तै गरी 12औँ नम्बरमा रहेको छ ऐतिहासिक सिमरोडगढ कुन जिल्लामा पर्दछ भनेको छ। ऐतिहासिक सिमरोडगढ चाहिँ 12 जिल्लामा पर्दछ। यस्तै गरी 13औँ नम्बरमा रहेको छ पाटनको कृष्ण मन्दिर कसले बनाएका हुन् भनेको छ। पाटनको कृष्ण मन्दिर चाहिँ सिद्धि नरसिंह मल्लले बनाएका हुन्। यस्तै गरी 14 नम्बरमा रहेको छ नेपालको प्रसिद्ध धार्मिक स्थल पाथिभरा देवी कुन जिल्लामा अवस्थित रहेको छन् भनेको छ। यो चाहिँ ताप्लेजुङ भयो। यस्तै गरी 15 नम्बरमा स्वर्गद्वारी आश्रम कुन जिल्लामा पर्दछ भनेको छ। स्वर्गद्वारी आश्रम चाहिँ प्युठानमा पर्दछ, प्युठानमा पर्दछ। यस्तै गरी 16 नम्बरमा रहेको छ मनोकामना मन्दिर कुन जिल्लामा अवस्थित छ भनेको छ। मनोकामना मन्दिर चाहिँ गोर्खा जिल्लामा अवस्थित रहेको छ। मनोकामना मन्दिर गोर्खा जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी 17 नम्बरमा खप्तड राष्ट्रिय निकुञ्ज कतिवटा जिल्लामा फैलिएको छ भनेको छ। खप्तड राष्ट्रिय निकुञ्ज चाहिँ 4वटा जिल्लामा फैलिएको छ। बझाङ, बाजुरा, डोटी र अछाममा। बझाङ, बाजुरा, डोटी र अछाममा। यस्तै गरी 18औँ नम्बरमा रहेको छ नेपालको सबभन्दा गहिरो ताल फोक्सुन्डो कुन जिल्लामा पर्दछ भनेको छ। नेपालको सबभन्दा गहिरो ताल चाहिँ फोक्सुन्डो चाहिँ डोल्पा जिल्लामा पर्दछ। यस्तै गरी 19औँ नम्बरमा रहेको छ प्रसिद्ध हलेसी महादेव स्थान कुन जिल्लामा पर्दछ भनेको छ। प्रसिद्ध हलेसी महादेव स्थान चाहिँ खोटाङ जिल्लामा पर्दछ, खोटाङ जिल्लामा पर्दछ। यस्तै गरी 20औँ नम्बरमा रहेको छ नेपालको ताजमहल भनेर कुन स्मारकलाई चिनिन्छ भनेको छ। नेपालको ताजमहल भनेर चाहिँ पाल्पाको रानी महललाई चिनिन्छ। पाल्पाको रानी महललाई चाहिँ नेपालको ताजमहल भनेर चिनिने गरिन्छ। यस्तै गरी 21औँ नम्बरमा रहेको छ दन्तकाली मन्दिर कहाँ अवस्थित छ भनेको छ। दन्तकाली मन्दिर चाहिँ धरान सुनसरीमा अवस्थित रहेको छ, धरान सुनसरीमा अवस्थित रहेको छ। यस्तै गरी नेपालको पहिलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज भनेको चितवन राष्ट्रिय निकुञ्ज भयो। यसको स्थापना विक्रम सम्वत 2030मा भएको थियो। हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि विक्रम सम्वत 2029मा चाहिँ निकुञ्ज संरक्षण ऐन आएको थियो। अब त्यो निकुञ्ज संरक्षण ऐन आए पश्चात त्यसको एक वर्ष पछाडि विक्रम सम्वत 2030मा चाहिँ चितवन राष्ट्रिय निकुञ्ज स्थापना गरिएको थियो र चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ विक्रम सम्वत 2032 सालमा चाहिँ त्यसको स्थापना भएको 2 वर्ष पछाडि चाहिँ नेपाली सेनाले संरक्षण गर्न लागेको थियो। यस्तै गरी अर्को रहेको छ 23औं नम्बरमा प्रसिद्ध धार्मिक स्थल देवघाट धाम कुन नदीको सङ्गम स्थलमा पर्दछ भनेको छ। प्रसिद्ध धार्मिक स्थल देवघाट धाम चाहिँ कालीगण्डकी र त्रिशुली, त्रिवेणी र नारायणी क्षेत्रको सङ्गम स्थानमा पर्ने भयो। यस्तै गरी अर्को रहेको छ विश्वको सर्वोच्च शिखर सगरमाथाको उचाइ कति कायम गरिएको थियो भनेको छ, कति कायम छ भनेको छ 8848.86 मिटर। यस्तै गरी 25औं नम्बरमा रहेको छ बराह क्षेत्र कुन जिल्लामा पर्दछ भनेको छ। बराह क्षेत्र चाहिँ सुनसरीमा पर्ने भयो। यस्तै गरी 26औं नम्बरमा विश्व प्रसिद्ध लुम्बिनी क्षेत्रलाई कहिले युनेस्कोले विश्व सम्पदा सूचीमा सूचीकृत गर्यो भनेको छ। विश्व प्रसिद्ध क्षेत्र लुम्बिनीलाई चाहिँ युनेस्कोले चाहिँ 1997मा के गर्यो भन्दाखेरि विश्व सम्पदा सूचीमा सूचीकृत गर्यो। यसै गरी 27औं नम्बरमा रहेको छ नेपालको राष्ट्रिय विभूति राजा अंशुवर्माको राजधानी कुन स्थानमा थियो भनेको छ। नेपालको राष्ट्रिय विभूति राजा अंशुवर्माको राजधानी चाहिँ हाँडीगाउँ कैलाशकुट भवनमा थियो, हाँडीगाउँ कैलाशकुट भवनमा थियो। यस्तै गरी 28औं नम्बरमा काठमाडौँ उपत्यकाको 4 नारायण मध्ये एक मानिने इचङ्गु नारायण कुन जिल्लामा पर्दछन् भनेको छ। काठमाडौँ उपत्यकाको 4 नारायण मध्ये एक मानिने इचङ्गु नारायण चाहिँ काठमाडौँ जिल्लामा पर्दछन्। यस्तै गरी अर्को रहेको छ ऐतिहासिक नुवाकोट दरबार कति तले छ भनेको छ। ऐतिहासिक नुवाकोट दरबार 7 तले रहेको छ। यस्तै गरी 30औं नम्बरमा काठमाडौँको पशुपतिनाथ मन्दिर बाहेक नेपालको अर्को प्रख्यात ज्योतिर्लिङ्ग वा प्रसिद्ध शिवालय कुन मानिन्छ भनेको छ। काठमाडौँको प्रसिद्ध मन्दिर पशुपति बाहेक नेपालको अर्को प्रख्यात ज्योतिर्लिङ्ग शिवालय चाहिँ डोलेश्वर महादेवलाई मानिन्छ, पशुपतिको शिर भाग मानिने गरिन्छ। यस्तै गरी 31औं नम्बरमा रहेको छ जनकपुर धाम कुन नदीको किनारमा छ भनेको छ। यो चाहिँ दुधमती नदीको किनारमा। अर्को रहेको छ 32औं नम्बरमा प्रसिद्ध वसुन्धरा वा आकाश भैरवको मन्दिर कहाँ रहेको छ भनेको छ। प्रसिद्ध वसुन्धरा वा आकाश भैरवको मन्दिर चाहिँ इन्द्रचोक काठमाडौँमा रहेको छ। यसै गरी 33 नम्बरमा प्राचीन कालमा किराँत राजाहरूको राजधानी कहाँ थियो भनेको छ। किराँत राजाहरूको राजधानी मातृतीर्थ र गोकर्ण क्षेत्र विभिन्न इतिहास अनुसार। अर्को रहेको छ 34 नम्बरमा नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर कुन हो भनेको छ। नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको मन्दिर चाहिँ मुक्तिनाथ मन्दिर भयो। यो चाहिँ 3710 मिटर उचाइमा, लगभग 3710 मिटर उचाइमा रहेको छ। यसै गरी 35 नम्बरमा ऐतिहासिक सिन्धुली गढी युद्धमा नेपालको तर्फबाट कसले नेतृत्व गरेका थिए भनेको छ। ऐतिहासिक सिन्धुली गढीमा चाहिँ 36औं नम्बरमा सुगौली सन्धिमा कहिले हस्ताक्षर भएको थियो भनेको छ। यो चाहिँ 1872 फागुन, हामीले के छ भन्दाखेरि यो चाहिँ 1872 फागुन 15 अथवा अर्थात् अङ्ग्रेजी डेटमा जाँदाखेरि चाहिँ के गरेको थियो भन्दाखेरि सन् 1815 डिसेम्बर 2 मा हस्ताक्षर भएको थियो। हामीले अब नेपाली डेट चाहिँ 1872 मङ्सिर 2 भन्नु पर्यो। हस्ताक्षर कहिले सोध्यो भने चाहिँ 1872 मङ्सिर 2 भन्नु पर्यो। अनि यसको अनुमोदन कहिले गरियो भन्दाखेरि अब 1816 मार्च 4 मा चाहिँ यसको अनुमोदन गरियो, यो चाहिँ लागू भयो भनेर भन्नु पर्यो। यसै गरी अर्को रहेको छ पाटनको प्रसिद्ध मङ्गल बजारको चारैतिर के को लागि प्रख्यात छ भनेको छ। यो चाहिँ ऐतिहासिक दरबार र मन्दिरको वास्तुकलाको लागि प्रसिद्ध छ पाटनको प्रसिद्ध मङ्गल बजार चाहिँ है। यस्तै गरी अर्को रहेको छ 38 नम्बरमा विश्व सम्पदा सूचीमा सूचीकृत चितवन राष्ट्रिय निकुञ्ज कहिले सूचीकृत भएको थियो भनेको छ। यो चाहिँ सन् 1984मा प्राकृतिक सम्पदाको तर्फबाट पहिलो सूचीकृत भएको राष्ट्रिय निकुञ्ज पनि भयो। यस्तै गरी 39 नम्बरमा घोडाघोडी ताल कुन जिल्लामा पर्दछ भनेको छ। घोडाघोडी ताल कैलाली जिल्लामा पर्दछ। अर्को रहेको छ नेपालको राष्ट्रिय फुल लाली गुराँस पाइने प्रसिद्ध पदमार्ग तथा संरक्षण क्षेत्र कुन हो भनेको छ। यो चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र भयो तथा तिलचोक लाङटाङ क्षेत्र। यस्तै गरी 41 नम्बरमा रहेको छ विश्व शान्ति स्तूप ओल्ड पिस प्यागोडा पोखराको कुन तालको छेउमा अवस्थित छ भनेको छ। विश्व शान्ति स्तूप चाहिँ पोखराको फेवा तालको अग्लो डाँडामा अवस्थित रहेको छ, फेवा तालको नजिकै। अर्को रहेको छ 42 नम्बरमा गोर्खा दरबारको प्राङ्गणमा रहेको प्रसिद्ध कालिका मन्दिरका वास्तुकार निर्माता को हुन् भनेको छ। गोर्खा दरबारको प्राङ्गणमा रहेको प्रसिद्ध कालिका मन्दिरका वास्तुकार चाहिँ राम शाह, नरभूपाल शाहको पाला, प्रसिद्ध राजा राम शाह र उनीहरूका वंश। अर्को रहेको छ किराँतकालीन समयमा नेपालको प्रख्यात व्यापारिक केन्द्र तथा सहर कुनलाई मानिन्थ्यो भनेको छ। किराँतकालीन समयमा नेपालको प्रख्यात व्यापारिक केन्द्र र सहर चाहिँ साँखु शङ्खरापुरलाई मानिन्थ्यो। अर्को रहेको छ 44 नम्बरमा प्राचीन लिच्छवी कालमा प्रधानमन्त्री वा सर्वदण्ड नायक सरहको पदलाई के भनिन्थ्यो भनेको छ। प्राचीन लिच्छवी कालमा प्रधानमन्त्री वा सर्वदण्ड नायक सरहको पदलाई चाहिँ महासामन्त अथवा सर्वदण्ड नायक भनिन्थ्यो। यस्तै गरी अर्को रहेको छ 45 नम्बरमा नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल कुन हो भनेको छ। यो इन्द्र सरोवर भयो। अर्को रहेको छ 46 नम्बरमा मध्यकालीन नेपालमा वास्तुकलाको स्वर्णकाल भनेर कुन काललाई चिनिन्छ भनेको छ। यो चाहिँ वास्तुकलाको स्वर्णकाल भनेर मल्लकाललाई चिनिन्छ। यसै गरी 47 नम्बरमा नेपालको ऐतिहासिक पशुपतिनाथ मन्दिरको हालको मुख्य छाना कसले सुनको बनाएका हुन् भनेको छ। नेपालको ऐतिहासिक पशुपतिनाथको मन्दिरको हालको मुख्य छाना चाहिँ कसले सुनले बनाएका हुन् भनेको छ। यो चाहिँ राजा भास्कर वर्माले पछि विभिन्न समयमा जीर्णोद्धार गर्दै आएको छ। अर्को रहेको छ प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल स्वर्गद्वारी जाने मुख्य प्रवेशद्वार कुन सहरलाई मानिन्छ भनेको छ। यो चाहिँ भालुवाङ बिजुवार प्युठानलाई मानिन्छ। अर्को रहेको छ बौद्ध धर्मावलम्बीको प्रसिद्ध तीर्थस्थल नमो बुद्ध कुन जिल्लामा पर्दछ भनेको छ। यो चाहिँ काभ्रे पलाञ्चोकमा पर्दछ। यसै गरी 50 नम्बरमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज, क्षेत्रफल भनेको 3555 वर्ग किलोमिटर। अर्को रहेको छ विश्वको सबभन्दा गहिरो अरुण गल्छी नेपालको कुन हिमालको बिचमा रहेको छ भनेको छ। यो चाहिँ मकालु र कञ्चनजङ्घाको बिचमा रहेको छ। अर्को रहेको छ ऐतिहासिक हरिहर भवन कुन जिल्लामा अवस्थित छ भनेको छ। ऐतिहासिक हरिहर भवन चाहिँ ललितपुर जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी 53 नम्बरमा नेपालमा पहिलो पटक केबल कार सेवा कुन धार्मिक स्थलमा सञ्चालनमा ल्याइएको थियो भनेको छ। यो चाहिँ गोर्खा जिल्लाको मनोकामना मन्दिरमा सञ्चालनमा ल्याइएको थियो। यस्तै गरी 54 नम्बरमा रहेको छ प्रसिद्ध सिद्धार्थ गुफा कुन जिल्लामा अवस्थित छ भनेको छ। प्रसिद्ध सिद्धार्थ गुफा चाहिँ तनहुँ जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी 55 नम्बरमा प्राचीन नेपालको पहिलो ऐतिहासिक वंश भनेर कुनलाई मानिन्छ भनेको छ। प्राचीन नेपालको पहिलो ऐतिहासिक वंश भनेर चाहिँ गोपाल वंशलाई मानिने भयो। अर्को रहेको छ नेपाल काठमाडौँ उपत्यकाको सबैभन्दा ठुलो र प्रसिद्ध रानी पोखरीको निर्माण कसले गरेका थिए भनेको छ। राजा प्रताप मल्लले छोरा चक्रवर्तीन्द्र मल्लको शोकमा चाहिँ बनाएका थिए। यस्तै गरी 57 नम्बरमा विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपको आकार कस्तो प्रकारको थियो भनेको छ। विश्व सम्पदा सूचीमा सूचीकृत बौद्धनाथ स्तूपको आकार चाहिँ मण्डल आकार मण्डल सेपमा रहेको थियो। यस्तै गरी 58 नम्बरमा नेपालमा पशुपति क्षेत्र विकास कोषको स्थापना कहिले भयो भनेको छ। यो चाहिँ विक्रम सम्वत 2042 सालमा भएको थियो। यस्तै गरी 59 नम्बरमा प्रसिद्ध वसुन्धरा ताल वा नेपालको प्रसिद्ध फेवा ताल कुन जिल्लामा पर्दछ भनेको छ। यो चाहिँ कास्की पोखरामा पर्ने भयो। अर्को रहेको छ नेपालको सबभन्दा अग्लो स्थानमा रहेको ताल तिलिचो ताल कुन जिल्लामा पर्दछ भनेको छ। यो मनाङ 4919 मिटर उचाइमा रहेको छ। अर्को रहेको छ प्रसिद्ध धार्मिक स्थल ऋषिकेश मन्दिर कहाँ अवस्थित छ भनेको छ। प्रसिद्ध धार्मिक स्थल ऋषिकेश मन्दिर चाहिँ रुरु क्षेत्र रिडी गुल्मी पाल्पा स्याङ्जाको सिमानामा। अर्को 62 नम्बरमा ऐतिहासिक भक्तपुर दरबार स्क्वायरमा रहेको 55 झ्याले दरबारको निर्माण कसले गरेका थिए भनेको छ। यो 55 झ्याले दरबारको निर्माण चाहिँ राजा भूपतिन्द्र मल्लले गरेका थिए र केही अंश एचए मल्लको पालाबाट पनि सुरु भएको थियो। अर्को रहेको छ 63 नम्बरमा नेपालको राष्ट्रिय विभूति अरनिकोले चीनमा कुन प्रसिद्ध प्यागोडा शैली निर्माण गरेका थिए भनेको छ। उनले चाहिँ व्हाइट प्यागोडा बेजिङ चीनमा निर्माण गरेका थिए। अर्को 64 नम्बरमा रहेको छ नेपालमा सर्वप्रथम पर्यटन वर्ष भिजिट नेपालको रूपमा कुन वर्षलाई मनाइएको थियो भनेको छ। सन् 1998लाई मनाएको थियो। यस्तै गरी 65 नम्बरमा नेपालको पहिलो र पुरानो चिडियाखाना जावलाखेल चिडियाखानाको स्थापना कसले गरेका थिए भनेको छ। नेपालको पहिलो र पुरानो चिडियाखाना जावलाखेल चिडियाखानाको स्थापना चाहिँ प्राइम मिनिस्टर जुद्ध शमशेरले गरेका थिए। कहिले भन्दाखेरि 1989मा गरेका थिए। यस्तै गरी 66 नम्बरमा देवदह क्षेत्र कुन ऐतिहासिक तथा धार्मिक स्थल धार्मिक घटनासँग जोडिएको छ भनेको छ। देवदह चाहिँ गौतम बुद्धको मावली स्थल रूपन्देही जिल्लामा रहेको छ र यो धार्मिक स्थल गौतम बुद्धसँग जोडिएको छ। अर्को रहेको छ प्रसिद्ध ककनी पर्यटकीय स्थल कुन जिल्लामा पर्दछ भनेको छ। प्रसिद्ध ककनी पर्यटकीय स्थल चाहिँ नुवाकोट जिल्लासँग सम्बन्धित रहेको छ। यसै गरी 68 नम्बरमा नेपालको कुन ठाउँलाई रेशम मार्ग वा ऐतिहासिक व्यापारी मार्गको रूपमा लिइन्छ भनेको छ। नेपालको मुस्ताङ तथा उत्तरी व्यापारिक नाका कोरलालाई चाहिँ के गरिन्छ भन्दाखेरि रेशम मार्ग वा ऐतिहासिक व्यापारी मार्गको रूपमा लिइन्छ। यसै गरी 69 नम्बरमा ऐतिहासिक किटनी वा किर्तिपुर युद्धमा पृथ्वीनारायण शाह विरुद्ध लड्ने किर्तिपुरका काजी नायक को हुन् भनेको छ। किर्तिपुरका काजी नायक चाहिँ स्थानीय नायक तथा भारदारहरू थिए, जस्तै धनवन्त किर्तिपुरका स्थानीय नायकहरू थिए। यसै गरी अर्को रहेको छ गोकर्णेश्वर महादेवको मन्दिर कुन नदीको किनारमा रहेको छ भनेको छ। गोकर्णेश्वर महादेवको मन्दिर चाहिँ बागमती नदीको किनारमा रहेको छ। यसै गरी 71 नम्बरमा पाटनको प्रसिद्ध रुद्रवर्ण महाविहार कुन राजाको पालामा निर्माण भएको हो भनेको छ। पाटनको प्रसिद्ध रुद्रवर्ण महाविहार चाहिँ राजा अंशुवर्मको पालामा लिच्छवी कालमा भएको थियो। यस्तै गरी 72 नम्बरमा नेपालको सबभन्दा ठुलो गुफा सिद्ध गुफा वा गुप्तेश्वर गुफा कुन जिल्लामा रहेको छ भनेको छ। यो चाहिँ काशी पोखरामा गुप्तेश्वर गुफा र तनहुँमा सिद्ध गुफा रहेको छ। यस्तै गरी 73 नम्बरमा बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल रामग्राम स्तूप कुन जिल्लामा पर्दछ भनेको छ। बौद्ध धर्मावलम्बीहरूको प्रसिद्ध तीर्थस्थल रामग्राम स्तूप चाहिँ पश्चिम नवलपरासीको अशुभ छुदेन बुद्धको अस्थि धातु रहेको एकमात्र अखण्ड स्तूप हो। यस्तै गरी अर्को रहेको छ प्रसिद्ध बन्दीपुर पर्यटक स्थल कुन जिल्लामा रहेको छ भनेको छ। यो चाहिँ तनहुँ जिल्लामा रहेको छ। यसै गरी 75 नम्बरमा काठमाडौँको प्रसिद्ध अशोक स्तूप पाटन कुन राजाले बनाएका थिए भनेको छ। यो चाहिँ सम्राट अशोकले बनाएका थिए। उनको छोरी चारुमती र राजा चारुमतीले काठमाडौँको चारुमती विहार बनाएका थिए। अर्को रहेको छ ऐतिहासिक सुन्दरी जल क्षेत्र कुन नदीबाट पिउने पानी काठमाडौँ ल्याइएको ऐतिहासिक ठाउँ हो भनेको छ। ऐतिहासिक सुन्दरी जल क्षेत्र कुन नदीबाट पिउने पानी काठमाडौँ ल्याइएको ऐतिहासिक ठाउँ हो भनेको छ। यो चाहिँ बागमती स्यामचोक शाखा ऐतिहासिक वीर शमशेरको पालामा धाप तथा पानी आपूर्तिका लागि। अर्को रहेको छ भोटेकोशी जलविद्युत आयोजना वा ऐतिहासिक तातोपानी नाका कुन जिल्लामा अवस्थित छ भनेको छ। यो चाहिँ सिन्धुपाल्चोक जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी 78 नम्बरमा अमरसिंह थापाको शालिग तथा ऐतिहासिक गढी नेपालको कुन ठाउँमा प्रसिद्ध छ भनेको छ। यो चाहिँ पाल्पा, तानसेन अमरसिंह पार्क तथा पश्चिम नेपालका विभिन्न गढीहरूमा। यस्तै गरी 79 नम्बरमा नेपालमा हाल कतिवटा नगरपालिका रहेका छन् भनेको छ। अब यहाँ चाहिँ 293 सङ्घीय मामिला मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार। अर्को रहेको छ त्रिशुली जलविद्युत केन्द्र नेपालमा कुन देशको सहयोगमा निर्माण भएको पहिलो ठुलो जलविद्युत आयोजना हो भनेको छ। यो चाहिँ भारत सरकारको आर्थिक तथा प्राविधिक सहयोगमा विक्रमसम्म 2022 सालमा। अर्को रहेको छ पाटनको प्रसिद्ध मङ्गलापुर वा पाटन दरबार क्षेत्रलाई युनेस्कोले विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गर्यो भनेको छ। यो चाहिँ 1979मा काठमाडौँ उपत्यकाका 7वटा स्मारक क्षेत्रसहित। अर्को रहेको छ 82 नम्बरमा नेपालको पहिलो शहीद मानिएका लखन थापालाई कहाँ झुन्ड्याएर मारिएको थियो भनेको छ। यो चाहिँ गोर्खाको बुङको घाटमा झुन्ड्याएर मारिएको थियो। यसै गरी 83 नम्बरमा घान्द्रुक गाउँ नेपालको कुन संरक्षण क्षेत्र अन्तर्गत पर्ने पर्यटकीय स्थल गाउँ हो भनेको छ। यो चाहिँ नेपालको अन्नपूर्ण संरक्षण क्षेत्र एसिएपीसँग अन्तर्गत पर्ने प्रमुख पर्यटकीय गाउँ हो। अर्को रहेको छ 84 नम्बरमा नेपालको राष्ट्रिय सङ्ग्रहालय म्युजियम कहाँ अवस्थित छ भनेको छ। यो चाहिँ छाउनी काठमाडौँमा रहेको छ। अर्को रहेको छ प्रसिद्ध सिमरी वा डडेलधुराको उग्रतारा मन्दिर कुन क्षेत्रमा पर्छ भनेको छ। यो चाहिँ सुदूरपश्चिम प्रदेशको डडेलधुरा जिल्लामा पर्ने भयो। अर्को रहेको छ मध्यकालीन नेपालमा राजधानी भक्तपुरबाट काठमाडौँ सार्ने राजा को थिए भनेको छ। यो चाहिँ रत्न मल्ल थिए। यक्ष मल्लका छोराले काठमाडौँलाई छुट्टै स्वतन्त्र राज्यको रूपमा बनाएका थिए। अर्को रहेको छ नेपालको इतिहासमा प्रसिद्ध प्रामाणिक राजा वा पहिलो प्रामाणिक राजा भनेर कसलाई मानिन्छ भनेको छ। राजा मानदेवलाई विक्रमसम्म 464 को चागु नारायणको अभिलेख अनुसार। अर्को रहेको छ दुर्गा स्थान वा छिन्नमस्ता भगवती मन्दिर कुन जिल्लामा अवस्थित छ भनेको छ। दुर्गा स्थान वा छिन्नमस्ता भगवती चाहिँ सप्तरीको सक्षी छन्न मस्ता गाउँपालिकामा रहेको छ। यस्तै गरी नेपालको राष्ट्रिय विभूति भृकुटीको विवाह कोसँग भएको थियो भनेको छ। नेपालको राष्ट्रिय विभूति भृकुटीको विवाह चाहिँ चिनिया तिब्बती राजा सङच्रोन गम्पो तिब्बती ग्रन्थ अनुसार संरचन गम्पोसँग भएको थियो। यस्तै गरी 90 नम्बरमा प्रसिद्ध धम्बोझी वा बागेश्वरी मन्दिर कुन जिल्लामा अवस्थित छ भनेको छ। प्रसिद्ध धम्बोझी वा बागेश्वरी मन्दिर चाहिँ बाँकेमा अवस्थित रहेको छ, नेपालगञ्ज। यस्तै गरी 91 नम्बरमा नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर कुन नदीमा बाँध बाँधेर बनाइएको हो भनेको छ। यो चाहिँ कुलेखानी नदी, मकवानपुर। अर्को रहेको छ विश्वको सबभन्दा अग्लो स्थानमा रहेको मानव बस्ती लोमान्थाङ कुन जिल्लामा पर्दछ भनेको छ। यो चाहिँ मुस्ताङको उपल्लो मुस्ताङ, अप्पर मुस्ताङमा पर्दछ। यसै गरी 93 नम्बरमा नेपालमा भूकम्प स्मृति दिवस कहिले मनाइन्छ भनेको छ। माघ 2 गते, विक्रम सम्वत 1990 सालको महाभूकम्पको सम्झनामा। 94 नम्बरमा नेपालको कुन ठाउँलाई हनिमुन हिल वा रमणीय पहाडी पर्यटकीय स्थल भनिन्छ भनेको छ। यो चाहिँ बन्दीपुर तनहुँ। अर्को रहेको छ ऐतिहासिक गोर्खा दरबार कुन शैलीमा बनेको छ भनेको छ। ऐतिहासिक गोर्खा दरबार चाहिँ पारम्परिक नेपाली वास्तुकला ढुङ्गा र काठको उत्कृष्ट प्रयोग गरी बनाइएको छ। अर्को रहेको छ ढुङ्गा माटोको वास्तुकलाको विभिन्न मिश्रित भयो, प्यागोडा शैली पनि हामीले भन्न सकिन्छ। यस्तै रहेको छ 96 नम्बरमा नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डा राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको छ भनेको छ। यो चाहिँ 3555 वर्ग किलोमिटर हो। यस्तै गरी 97 नम्बरमा पशुपतिनाथको मन्दिरको दक्षिण ढोकाको बाहिरीतर्फ कुन प्रसिद्ध मूर्ति रहेको छ भनेको छ। यो चाहिँ काल भैरव, विभिन्न ऐतिहासिक भैरवको रूपहरू। अर्को रहेको छ प्रसिद्ध पाँच पोखरी कुन जिल्लामा अवस्थित छ भनेको छ। यो चाहिँ सिन्धुपाल्चोकमा। विश्वको सबभन्दा अग्लो स्थानमा रहेको हिन्दू तीर्थ स्थलहरूमध्ये एक, लगभग 4100 मिटरमा। अर्को रहेको छ नेपालको पहिलो शहीद लखन थापालाई कहिले फाँसी दिएको थियो भनेको छ। यो चाहिँ 1933 फागुन 2 गते जङ्गबहादुर राणाको पालामा दिइएको थियो। यति गरी 100 नम्बरमा नेपालको सबभन्दा पुरानो क्याम्पस त्रितन्त्र बहुमुखी क्याम्पसको स्थापना कहिले भएको थियो भनेको छ। यो चाहिँ 1975 भाद्र 27 गते राजा त्रिभुवनको पालामा चन्द्र शमशेरद्वारा स्थापित भएको थियो 1975मा भाद्र 27 गते। यस्तै गरी अर्को रहेको छ नेपालमा पहिलो पटक सुरुङ मार्ग टनेल रोड निर्माण गरिएको नागढुङ्गा सिस्ने खोला सुरुङ मार्गले कुन दुई जिल्ला जोड्छ भनेको छ। यो चाहिँ काठमाडौँ धादिङ। अर्को रहेको छ खप्तड राष्ट्रिय निकुञ्जको मुख्यालय कहाँ अवस्थित छ भनेको छ। खप्तड राष्ट्रिय निकुञ्जको मुख्यालय चाहिँ डोटी त्रिवेणी क्षेत्रमा रहेको छ। अर्को छ विश्व सम्पदा सूचीमा सूचीकृत पशुपतिनाथ मन्दिरको परिसरलाई युनेस्कोले कहिले सूचीमा समावेश गरेको हो भनेको छ। यो चाहिँ 1979मा काठमाडौँ उपत्यकाका साथ सम्पदा क्षेत्र अन्तर्गत। अर्को रहेको छ 104मा नेपालको सबभन्दा अग्लो झरना ह्यातुङ झरना कुन जिल्लामा रहेको छ भनेको छ। यो चाहिँ तेह्रथुमको ह्यातुङ झरना 365 मिटरमा रहेको छ। अर्को रहेको छ ऐतिहासिक नुवाकोट दरबारको निर्माण कसले गरेका थिए भनेको छ। ऐतिहासिक नुवाकोट दरबारको निर्माण चाहिँ पृथ्वीनारायण शाहले गरेका थिए, नेपाल एकीकरणका क्रममा साततले दरबार निर्माण गरेका। अर्को रहेको छ प्रसिद्ध मनोकामना मन्दिरमा पुग्ने पहिलो केबल कारको लम्बाइ कति रहेको थियो भनेको छ। यो चाहिँ 2.8 किलोमिटर, लगभग 3 किलोमिटर। अर्को रहेको छ नेपालको राष्ट्रिय विभूति शङ्खधर साखुवाले कुन सम्वत चलाएका थिए भनेको छ। नेपाल सम्वत चलाएका थिए विक्रम सम्वत 930 इस्वी सम्वत 879 कुन चलाएका थिए भने नेपाल सम्वत चलाएका थिए। यस्तै गरी 108मा प्रसिद्ध वसुन्धरा वा भद्राधिवास भवन कुन लिच्छवी राजाको पालामा निर्माण गरिएको थियो भनेको छ। वसुन्धरा वा भद्राधिवास भवन चाहिँ अंशुवर्माको पालामा। यस्तै गरी अब कैलाशकुट भवन पनि र भद्राधिवास भवन पनि। अर्को रहेको छ नेपालको सबभन्दा ठुलो नदी सप्तकोशी नदीको कुल लम्बाइ कति रहेको छ भनेको छ। 727 किलोमिटर मुख्य नदी पारसहित। अब नेपालभित्र चाहिँ 505 किलोमिटर रहेको छ र पुरै हेर्दाखेरि चाहिँ 727 किलोमिटर रहेको छ। कसको भन्दाखेरि सप्तकोशीको। यसै गरी 110मा रहेको छ दोलखा भीमसेनको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ भनेको छ। यो चाहिँ बिना गजुरको विशिष्ट शैली भीमसेनको मूर्तिको रूपमा हामीले के भन्न सक्यौँ, गजुर बिनाको विशिष्ट पारम्परिक शैली बिना गजुरको मन्दिर। अर्को रहेको छ नेपालमा राष्ट्रिय निकुञ्जको कुल सङ्ख्या कति रहेको छ भनेको छ। 13वटा रहेको छ पछिल्लो निकुञ्ज थपिएसँगै। अर्को रहेको छ ऐतिहासिक सिमरनगढ कुन राजाको राज्यको प्राचीन राजधानी थियो भनेको छ। यो चाहिँ कर्नाटक वंश हरिसिंहदेवको। अर्को रहेको छ प्रसिद्ध बागलुङ कालिका भगवती मन्दिर कुन नदीको किनारमा अवस्थित छ भनेको छ। कालीगण्डकी नदीको तट नजिकै। अर्को रहेको छ नेपालको सबभन्दा पूर्वमा पर्ने जिल्ला कुन हो भनेको छ। यो दिएका मध्ये ताप्लेजुङ भयो यहाँनिर साथीहरू। अर्को रहेको छ ऋषिङ्गेश्वर वा पाल्पा दरबार सङ्ग्रहालय कहाँ अवस्थित छ भनेको छ? तानसेन पाल्पामा, ऐतिहासिक पाल्पा दरबार। अर्को रहेको छ नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल कुन हो भनेको छ? त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँ जिल्लामा रहेको छ। अर्को रहेको छ विश्व सम्पदा सूचीमा सूचीकृत सगरमाथा राष्ट्रिय निकुञ्जलाई युनेस्कोले कहिले सूचीकृत गर्यो भनेको छ? यो 1979 मा नेपालको पहिलो प्राकृतिक विश्व सम्पदा। अर्को रहेको छ नेपालमा सबभन्दा बढी क्षेत्रफल ओगटेको राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ? से फोक्सुण्डो राष्ट्रिय निकुञ्ज भयो। अर्को रहेको छ प्रसिद्ध रारातालको आकार कस्तो छ भनेको छ? प्रसिद्ध रारातालको आकार चाहिँ लाम्चो अन्डा आकार, नेपालको मढी उपमा दिइएको। अर्को रहेको छ लिच्छवी कालमा न्याय निसाफ गर्ने सर्वोच्च अदालतलाई के भनिन्थ्यो भनेको छ? लिच्छवी कालमा न्याय निसाफ गर्ने सर्वोच्च अदालतलाई चाहिँ अधिकरण न्यायिक निकाय भनिन्थ्यो। अर्को रहेको छ नेपालको राष्ट्रिय गानका सङ्गीतकार को हुन् भनेको छ? नेपालको राष्ट्रिय गानका सङ्गीतकार चाहिँ अमर गुरुङ हुन्, रचयिता व्याकुल माइला हुन्। अब यहाँनिर सङ्गीत भनेको छ, सङ्गीतकार भनेपछि अमर गुरुङ भयो र रचयिता भनेको व्याकुल माइला भयो। यस्तै गरी प्रसिद्ध दमोट वा मुक्तिनाथ क्षेत्रमा पाइने पवित्र शालिग्राम कुन नदीमा पाइन्छ भनेको छ? कालीगण्डकी नदी। अर्को रहेको छ मध्यकालमा नेपालमा पशुपतिनाथ मन्दिरको हालको स्वरूप प्यागोडा शैली कसले निर्माण गरेका थिए भनेको छ? राजा शिवसिंह मल्ल। अर्को रहेको छ काठमाडौँ उपत्यकाभित्र पर्ने तीनवटा ऐतिहासिक सहरहरू कुन कुन हुन् भनेको छ? काठमाडौँ, ललितपुर, भक्तपुर। यसै गरी 125 नम्बरमा नेपालको पहिलो संविधान सभाको निर्वाचन कहिले भएको थियो भनेको छ? यो चाहिँ विक्रमसम्म 2064 चैत्र 28 गते भएको थियो। यसै गरी नेपालमा पर्यटन प्रहरी टुरिस्ट पुलिसको स्थापना कहिले भएको थियो भनेको छ? विक्रमसम्म 2042मा। यसै गरी प्रसिद्ध भद्रकाली मन्दिर कहाँ अवस्थित रहेको छ भनेको छ? काठमाडौँको टुँडिखेल नजिकै अवस्थित रहेको छ। यस्तै गरी नेपालको संविधान 2072 अनुसार देशमा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ भनेको छ? संविधानमा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। यस्तै गरी नेपालको सबैभन्दा गहिरो नदी कुनलाई मानिन्छ भनेको छ? गण्डकी नारायणी नदी। यसै गरी हलेसी महादेव मन्दिर कुन धर्मसँग सम्बन्धित त्रिधार्मिक स्थल हिन्दू, बौद्ध र किराँत मानिन्छ भनेको छ? यो चाहिँ हिन्दू धर्म, बौद्ध धर्म र किराँत तिनै धर्मको साझा पवित्र तीर्थस्थल मानिन्छ। यस्तै गरी नेपालको राष्ट्रिय जनावर गाई हो भने राष्ट्रिय पन्छी कुन हो भनेको छ? डाँफे हो, लोफोफोरस भनिन्छ। यस्तै गरी ऐतिहासिक सुगौली सन्धिमा नेपालको तर्फबाट सही गर्ने व्यक्ति को थिए, हस्ताक्षर गर्ने व्यक्ति को थिए भनेको छ? गजराज मिश्र र गुरु चन्द्रशेखर उपाध्याय थिए। यस्तै गरी 133 नम्बरमा रहेको छ नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो कुन जिल्ला वा पर्वतमाला क्षेत्रमा पर्छ भनेको छ? यो चाहिँ नेपालको सबभन्दा ठुलो राष्ट्रिय निकुञ्ज से फोक्सुण्डो चाहिँ हिमाली तथा उच्च पहाडी क्षेत्रमा पर्ने भयो। हामीले अब डोल्पा मुगु भनेर बुझ्नु पर्यो। यसै गरी अर्को रहेको छ प्रसिद्ध बाराही मन्दिर फेवातालको बिचमा अवस्थित छ। यो मन्दिर कति तलाको थियो भनेको छ? 2 तले प्यागोडा शैलीमा बनेको थियो। त्यसै गरी 135मा नेपालको पहिलो महिला प्रधानमन्त्री वा राष्ट्र प्रमुख को हुन्, राष्ट्रिय तहमा पहिलो महिला को हुन् भनेको छ? यो चाहिँ पहिलो महिला राष्ट्रपति चाहिँ विद्यादेवी भण्डारी भए। अब अर्को भनेको हामीले यहाँनिर के सोधेको छ? पहिलो प्रधानमन्त्री, महिला प्रधानमन्त्री सोद्धाखेरि चाहिँ हामीले के भन्नु पर्यो? सुशीला कार्की भन्नु पर्यो। र पहिलो महिला प्रधानमन्त्री र प्रधान न्यायाधीश पनि सुशीला कार्की नै हुन् है त। यति कुरा बुझ्नुहोस्। अर्को रहेको छ लिच्छवी कालमा प्रशासनिक सहजताको लागि देशलाई कति भागमा विभाजन गरिएको थियो भनेको छ? देशलाई चाहिँ विषय, जिल्ला, सहरको इकाइमा यसरी विजय गरेको थियो। विषय, द्रङ्ग र ग्राम भनेर विजय गरेको थियो, विभाजित गरेको थियो। यसै गरी अर्को रहेको छ नेपालको राष्ट्रिय झन्डामा प्रयोग भएको रङ कुन कुन हुन् भनेको छ? सिमरिक, गाढा रातो, गाढा निलो र सेतो रङ चन्द्र र सूर्यमा। अर्को रहेको छ प्रसिद्ध पर्यटकीय स्थल ऐतिहासिक सहर भक्तपुरलाई प्राचीन कालमा के भनिन्थ्यो भनेको छ? प्राचीन कालमा खोप वा खोपवदेश भनिन्थ्यो। अर्को रहेको छ नेपालको सबभन्दा लामो राजमार्ग महेन्द्र राजमार्ग पूर्व पश्चिम राजमार्गको लम्बाइ कति छ भनेको छ? यसको लम्बाइ भनेको चाहिँ 1027 किलोमिटर रहेको छ। यसै गरी जनकपुर धाममा रहेको जानकी मन्दिर निर्माण गर्न कति खर्च लागेको अनुमान गरिन्छ भनेको छ? यो चाहिँ 9 लाख, त्यही भएर हामीले 9 लाखे मन्दिर पनि भनिन्छ। टिकमकी महारानी वृषभानु कुमारीद्वारा 9 लाख रुपियाँमा निर्मित गरिएकोले त्यसैले जानकी मन्दिरलाई हामीले 9 लाख मन्दिर पनि भनेर चिनिन्छ।
यस्तै गरी नेपालमा सशस्त्र प्रहरी बलको स्थापना कहिले भयो भनेको छ। विक्रमसम्म 2058 माघ 24 गते स्थापना भएको थियो। यस्तै गरी अर्को रहेको छ, नेपालको सबभन्दा उच्च स्थानमा रहेको प्रशासनिक वा मानव बस्ती कुन हो भनेको छ। यो चाहिँ उपल्लो मुस्ताङ तथा डोल्पाको उच्च बस्तीहरू हुन्। यहाँनिर उपल्लो क्षेत्रमा रहेका लोमन्थाङ तामाङ गाउँहरू लगभग 4000 मिटर माथि। यसै गरी अर्को रहेको छ, ऐतिहासिक किर्तिपुर युद्धमा पृथ्वीनारायण शाहको पराजय भएपछि कसको नाक कान काटिएको भन्ने ऐतिहासिक छ भनेको छ। यो चाहिँ सुरप्रताप शाहको किर्तिपुरमा नाक कान काटेका थिए। यस्तै गरी अर्को पृथ्वीनारायण शाह भाइको। अर्को रहेको छ, नेपालमा सर्वप्रथम बुलेट ट्रेन वा आधुनिक रेलमार्गको सम्भाव्यता अध्ययन गरिएको क्षेत्र कुन हो भनेको छ। यो चाहिँ पूर्व पश्चिम विद्युतीय रेलमार्गको आयोजना, बर्दिवास निजगढ तथा पूर्व पश्चिम रेलमार्ग। अर्को रहेको छ, नेपालको सबभन्दा ठुलो प्रसिद्ध गुफा सिद्ध गुफा तनहुँको कुन ठाउँमा रहेको छ भनेको छ। विमल नगर तनहुँमा रहेको छ। अर्को छ, नेपालको संविधान 2072मा कतिवटा भागधारा अनुसूची रहेका छन् भनेको छ। 35, 308, 9 अनुसूची रहेका छन्। यस्तै गरी अर्को रहेको छ, पाटनको प्रसिद्ध अशोक स्तूपहरूलाई कुन सम्राटको प्रतीक मानिन्छ भनेको छ। यो चाहिँ सम्राट अशोकको, मौर्य सम्राटको रूपमा मानिन्छ। यस्तै गरी 148मा नेपालको राष्ट्रिय खेल कुन घोषित गरिएको छ भनेको छ। भलिबल। विक्रमसम्म 2074 जेठ 23 गते घोषणा गरिएको थियो। यस्तै गरी अर्को रहेको छ 149 नम्बरमा नेपालको सबभन्दा अग्लो स्थानमा रहेको मन्दिर मुक्तिनाथको उचाइ कति रहेको छ भने 3710 मिटर। यस्तै गरी 150मा नेपालको राष्ट्रिय गान सङ्गीतमा फुलका हामीका रचयिता को हुन् भनेको छ। यहाँ चाहिँ व्याकुल माइला हुन्। यस्तै गरी अर्को रहेको छ, यस्तै गरी 151 नम्बरमा विश्व सम्पदा सूचीमा सूचीकृत चाँगु नारायण मन्दिर कुन पहाडी टाकुरामा अवस्थित छ भनेको छ। यो चाहिँ चाङ्गो वा डोलेश्वर नजिकको ऐतिहासिक टाकुरामा चाङ्गो डाँडामा रहेको छ। यसै गरी अर्को छ, ऐतिहासिक सिमरनगढ तथा संस्थापक वा कर्णाट वंशका राजा हरिसिंह देव नेपालको कुन भागबाट आएका थिए भनेको छ। उनी चाहिँ कर्नाटकमा आएर मिथिला क्षेत्रमा राज्य स्थापना गरेका थिए। अर्को रहेको छ, प्रसिद्ध पाँचतले मन्दिर न्याप्तोल मन्दिरको बाहिरी भागमा कति जोडी बलिया पहरेदार वा संरक्षकका मूर्तिहरू राखिएको छ भनेको छ। 5 जोडी, जया र विजय, दुई मल्लका पहलवान र हात्तीसिंह, ग्रिफिन र बाहिनीहरू। अर्को रहेको छ, 5 जोडी भन्नु पर्यो। यस्तै गरी 154मा नेपालको पहिलो मन्त्री परिषद वा राणा शासनको समयमा बनेको ऐतिहासिक सिंहदरबारको निर्माण कसले गरेका थिए भनेको छ। चन्द्र शमशेरले निर्माण गरेका थिए विक्रम 1960मा। अर्को रहेको छ, प्रसिद्ध घोडाघोडी ताल रामसार सूचीमा कहिले सूचीकृत भएको थियो भनेको छ। यो चाहिँ अङ्ग्रेजी डेटमा सन् 2003 अगस्त 13मा सुदूरपश्चिमको कैलाली स्थितमा। अर्को रहेको छ, मध्यकालीन नेपालमा मल्लकाल वा प्रसिद्ध नाटककार तथा राजा को थिए भनेको छ। मध्यकालीन नेपालमा मल्लकाल वा मल्लकालका प्रसिद्ध नाटककार तथा राजा चाहिँ प्रताप मल्ल थिए तथा जगत प्रकाश मल्ल, जसले धेरै नाटक र कृतिहरू रचना गरेका थिए। अब हामीले यहाँनिर जगत प्रकाश मल्ल, भूपेन्द्र मल्ल, प्रताप मल्ल तिनटैलाई हामीले के मान्नुपर्छ भन्दा प्रसिद्ध नाटककार मान्नुपर्ने भयो। यसै गरी अर्को रहेको छ, नेपालमा राष्ट्रिय सङ्ग्रहालय छाउनीको स्थापना कहिले र कसको पालामा भएको थियो भनेको छ। यो चाहिँ जुद्ध शमशेरको पालामा 1995मा भएको थियो। यस्तै गरी नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज कुन हो भनेको छ। नेपालको सबभन्दा सानो राष्ट्रिय निकुञ्ज राष्ट्रिय निकुञ्ज, यसको क्षेत्रफल चाहिँ 106 वर्ग किलोमिटर रहेको छ। यस्तै गरी 159 नम्बरमा प्रसिद्ध मुक्तिनाथ क्षेत्रमा कतिवटा धाराहरूबाट पानी बग्दछ भनेको छ। यहाँ चाहिँ 108 धाराहरू विष्णुको पवित्र मन्दिरको परिसरमा। अर्को रहेको छ, नेपालको सबभन्दा लामो नदी कर्णाली नदीको नेपालभित्रको लम्बाइ कति रहेको छ भनेको छ। नेपालभित्र चाहिँ 507 रहेको छ। यस्तै गरी अर्को रहेको छ हामीलाई प्रसिद्ध पाथिभरा देवी मन्दिर कति उचाइमा अवस्थित छ भनेको छ। यो चाहिँ 3794 मिटरमा ताप्लेजुङ। अर्को रहेको छ, नेपालको पहिलो पटक राहदानी पासपोर्ट वितरण प्रणालीमा आधुनिकीकरण कहिले भएको थियो भनेको छ। विक्रम सम्वत 2067 सालदेखि ई पासपोर्ट चाहिँ विक्रम सम्वत 2078देखि भएको थियो। यस्तै गरी 163मा लिच्छवी कालमा भट्ट अधिकृतले कुन कार्य सम्पादन गर्दथे भनेको छ। लिच्छवी कालमा भट्ट अधिकृतले चाहिँ प्रशासनिक तथा राजस्व सङ्कलन सम्बन्धी कार्य गर्दथे। यस्तै गरी 164मा नेपालको ऐतिहासिक सुगौली सन्धिमा कुन कुन देशबीच हस्ताक्षर भएको थियो भनेको छ। यो चाहिँ नेपाल र हामीले के भन्नु पर्यो, नेपाल र ब्रिटिस इस्ट इन्डिया कम्पनी। अर्को रहेको छ प्रसिद्ध खैरेनी घाट वा देवघाट क्षेत्रमा कुन दुई प्रमुख नदीहरूको मिलन हुन्छ भनेको छ। कालीगण्डकी र त्रिशुली नदी, कालीगण्डकी त्रिशुली नारायणी नदी हुन्छ। यस्तै गरी अर्को रहेको छ नेपालको सबभन्दा ठुलो मानव निर्मित ताल इन्द्र सरोवर कुन जिल्लामा पर्छ भनेको छ। मकवानपुर। नेपालको पहिलो साहित्यिक पत्रिका सुधा सागरको प्रकाशन कहिले भयो भनेको छ। 1955 सालमा मदन पुरस्कार पुस्तकालय रेकर्ड अनुसार। अर्को रहेको छ प्रसिद्ध तिकुचे वा मनास्लु हिमशृङ्खला क्षेत्रको नेपालको कुन भौगोलिक क्षेत्रमा पर्दछ भनेको छ। यो चाहिँ हिमाली प्रदेश। अर्को रहेको छ हिमाली प्रदेश भने चाहिँ हामीले हिमाली प्रदेश, गण्डकी प्रदेश वा गोर्खा तथा मनाङ क्षेत्रमा। अर्को रहेको छ नेपालको राष्ट्रिय फुल लाली गुराँस र सामान्य गुराँसको प्रजातिमध्ये नेपालमा कति प्रकारका गुराँस पाइन्छन् भनेको छ। यो चाहिँ 32 प्रकारका। अर्को रहेको छ ऐतिहासिक दोलखा सहरलाई मध्यकालमा के भनिन्थ्यो भनेको छ। दोलखा सुशासित राज्य, मल्लकालमा छुट्टै टक्सार भएको सहर। अर्को रहेको छ नेपालको संविधान 2072 बमोजिम सङ्घ प्रदेश र स्थानीय तहको अधिकारको बाँडफाँड कुन अनुसूचीमा रहेको छ भनेको छ। अनुसूची यो चाहिँ 5मा, सङ्घ अधिकार 5मा, 6मा प्रादेशिक, 7मा साझा अधिकार सङ्घ र प्रदेशको, 8मा स्थानीय तह, 9मा तिनवटैको साझा अधिकार। अर्को रहेको छ नेपालको प्रख्यात चन्द्रगिरी डाँडामा कसको शालिग तथा ऐतिहासिक मन्दिरको निर्माण गरिएको थियो भनेको छ। यहाँ चाहिँ पृथ्वीनारायण शाहको शालिग र भालेश्वर मन्दिर, भालेश्वर महादेवको। अर्को रहेको छ नेपालको सबैभन्दा गहिरो गुफा गुप्तेश्वर गुफा कुन जिल्लामा अवस्थित छ भनेको छ। यो चाहिँ कास्की पोखरा डेभिस फल नजिकै। अर्को रहेको छ लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने प्रमुख अधिकारीलाई के भनिन्थ्यो भनेको छ। लिच्छवी कालमा गाउँको प्रशासन हेर्ने प्रमुख अधिकारीलाई चाहिँ पञ्चकुल तथा ग्राम प्रमुख अथवा ग्राम स्वायत्त शासन प्रणाली भनिन्थ्यो। अर्को रहेको छ नेपालको पहिलो कागजी नोट ब्याङ्क नोट निष्कासन कहिले भएको थियो भनेको छ। यसको चाहिँ विक्रम सम्वत 2017 साल असोज 1 गते भएको थियो। त्यस्तै गरी प्रसिद्ध वरुण नदी कुन राष्ट्रिय निकुञ्ज भएर बग्छ भनेको छ। प्रसिद्ध वरुण नदी चाहिँ मकालु वरुण राष्ट्रिय निकुञ्ज भएर बग्ने भयो। नेपालमा सर्वप्रथम रेडियो नेपालको स्थापना कहिले भएको थियो भनेको छ। विक्रम सम्वत 2007 चैत्र 20 गते भएको थियो। अर्को रहेको छ नेपालको सबभन्दा ठुलो मन्दिरको रूपमा चिनिने जानकी मन्दिर कुन शैलीमा बनेको छ भनेको छ। यो चाहिँ राजपूत अथवा मुगल मिश्रित शैलीमा। अर्को रहेको छ प्रसिद्ध बलि राजाको शासनकाल वा ऐतिहासिक दन्ती कथासँग जोडिएको जुम्लाको सिजा क्षेत्र कुन नदीको किनारमा पर्छ भनेको छ। तिला नदीको किनारमा। अर्को रहेको छ नेपालमा हाल कतिवटा जिल्लाहरू रहेका छन् भनेको 77, 7 प्रदेश अन्तर्गत। अर्को रहेको छ ऐतिहासिक नुवाकोटको सात तल्ले दरबारको निर्माण कसले गराएका थिए भनेको छ। राजा पृथ्वीनारायण शाहले एकीकरण पूर्व तथा पश्चात निर्माण गरिरहेका थिए। यस्तै गरी अर्को रहेको छ नेपालको सबभन्दा ठुलो र गहिरो तालहरूमध्ये रारा तालको गहिराई कति रहेको छ भनेको छ। यसको चाहिँ 167 मिटर रहेको छ। अर्को छ प्रसिद्ध धार्मिक स्थल गोसाइकुण्ड समुद्री सतहबाट कति उचाइमा रहेको छ भनेको छ। 4380 मिटर रसुवा जिल्लामा। अर्को रहेको छ नेपालको संविधान 2072 अनुसार नेपाल कस्तो राज्य हो भनेको छ। धर्मनिरपेक्ष, समाजवाद उन्मुख, धर्मनिरपेक्ष, समावेशी, लोकतान्त्रिक र सङ्घीय गणतन्त्रात्मक राज्य हो। यसै गरी अर्को रहेको छ नेपालको राष्ट्रिय विभूति बलभद्र कुँवरले कुन युद्धमा अङ्ग्रेज फौज विरुद्ध वीरता प्राप्त गरेका थिए भनेको छ। नालापानी युद्धमा। अर्को रहेको छ नेपालको प्राचीन इतिहासमा किराँतकालका प्रथम राजा को हुन् भनेको छ। लम्बर अन्तिम गस्ती। प्रसिद्ध पशुपतिनाथ मन्दिरको चारैतिर कतिवटा ढोकाहरू रहेका छन् भनेको छ। 4वटा, चारै दिशामा। अर्को रहेको छ नेपालको राष्ट्रिय चिडियाखाना जावलाखेलमा कति सालमा स्थापना भएको थियो भनेको छ। 1979 सालमा भएको थियो, जुद्ध शमशेरको पालामा। अर्को रहेको छ नेपालको सबभन्दा पूर्वको बिन्दु कुन ठाउँलाई मानिन्छ भनेको छ। ताप्लेजुङको ओलानचुङगोला चाङ्गा भन्ज्याङ क्षेत्र। अर्को रहेको छ नेपालको सर्वप्रथम सगरमाथा आरोहण गर्ने दुई प्रथम व्यक्ति को हुन् भनेको छ। तेन्जिङ नोर्जे शेर्पा। नेपालमा सर्वप्रथम सगरमाथा आरोहण गर्ने चाहिँ तेन्जिङ नोर्जे शेर्पा र सर एडमन्ड हिलारी। अर्को रहेको छ नेपालको राष्ट्रिय गानका रचनाकार रचयिता व्याकुल माइलाको वास्तविक नाम के हो भनेको छ। वास्तविक नाम भनेको हृदयकान्त सुवेदी हो, हृदयकान्त सुवेदी हो। अर्को रहेको छ नेपालको संविधान 2072 जारी हुँदा राष्ट्रपति को थिए भनेको छ। राष्ट्रपति राम वरण यादव थिए। यस्तै गरी प्रधानमन्त्री सुशील कोइराला थिए, हुनुहुन्थ्यो। यस्तै गरी प्रसिद्ध जितगढ किल्ला नेपालको कुन जिल्लामा अवस्थित छ भनेको छ। प्रसिद्ध जितगढ किल्ला चाहिँ नेपालको रूपन्देही जिल्लामा अवस्थित रहेको छ। बुटोल, जहाँ अमरसिंह थापा र उजिर सिंह थापाले अङ्ग्रेज सेनालाई परास्त गरेका थिए। अर्को रहेको छ, नेपालको कुल क्षेत्रफल कति वर्ग किलोमिटर रहेको छ भनेको छ। 1,47,181 वर्ग किलोमिटर रहेको छ। अब पछिको 500 चाहिँ हामीलाई आधिकारिक रूपमा जोडिएको छैन है साथीहरू, त्यही भएर हामीले 1,47,181 नै भन्नुपर्ने हुन्छ। अर्को रहेको छ, अब वर्ग माइलमा हेर्दाखेरि 56,827 वर्ग माइल रहेको छ। त्यसै गरी 195मा नेपालको सबभन्दा ठुलो उपत्यका कुन हो भनेको छ। दाङ उपत्यका क्षेत्रफलको हिसाबले नेपालको सबभन्दा ठुलो उपत्यका हो। अर्को रहेको छ, मध्यकालीन नेपालमा पशुपतिनाथ मन्दिरमा रहेको जलहारी कसले सुनको राख्ने चलन चलाएका थिए भनेको छ। यो चाहिँ विभिन्न ऐतिहासिक कालखण्डमा मल्ल तथा शाह राजाहरूद्वारा तथा आधुनिक कालमा व्यवस्थित गरेको थियो। पछि भास्कर वर्मा लगायतका जयसिंह भयो, राम भास्कर वर्मा भए। यस्तै गरी अर्को रहेको छ, प्रसिद्ध खप्तड राष्ट्रिय निकुञ्जको क्षेत्रफल कति रहेको थियो भनेको छ। यो चाहिँ 225 वर्ग किलोमिटर। अर्को रहेको छ, नेपालमा सर्वप्रथम बजेट प्रस्तुत गर्ने अर्थमन्त्री को हुन् भनेको छ। सुवर्ण शमशेर भए। विक्रम 2007 माघ 21 गते। यो चाहिँ के छ भन्दाखेरि सुवर्ण शमशेर, डेटलाई अहिले छोडिदिनुहोस्, सुवर्ण शमशेर। यस्तै गरी अर्को रहेको छ, नेपालको सबैभन्दा अग्लो स्थानमा रहेको ताल त्रिचु तथा ताल समुद्री सतहबाट कति उचाइमा रहेको छ भनेको छ। 4919 मिटर, मनाङ जिल्लामा। अब यो चाहिँ एकदम सजिलो है। लोकसेवा आयोगको परीक्षा सफलता हासिल गर्न नियमित अध्ययन, शुद्ध लेखन र कति प्रतिशतसम्म आत्मबल आवश्यक परेको छ भनेको छ। यो चाहिँ 100% कठिन परिश्रम, आधिकारिक तथ्य तथा 100% शुद्धता चाहिन्छ। अर्को साथीहरू, तपाईँहरूलाई यहाँनिर हामीले 5वटा आउन सक्ने प्रश्नहरू राखेका छौँ। एकचोटि सर हेर्नुहोस्, म एकचोटि पढेर पनि सुनाइदिन्छु। एकचोटि सर यो हेर्नुहोस् है त। ल, मैले यसलाई फेरि अब यहाँ पढेर सुनाउँछु 1 नम्बरदेखि। यहाँनिर रहेको छ, विश्व सम्पदा सूचीमा सूचीकृत चागु नारायण मन्दिर कुन जिल्लामा अवस्थित छ भनेको छ। भक्तपुर। हामीले अघि नै पढिसकेका छौँ, तपाईँहरूलाई रिकल मात्रै गराएको। अर्को रहेको छ, नेपालको सबभन्दा गहिरो फोक्सुन्डो कुन जिल्लामा पर्दछ भनेको छ। फोक्सुन्डो ताल भनेको डोल्पा जिल्लामा पर्यो। यो चाहिँ नेपालको सबभन्दा गहिरो ताल भयो। अर्को रहेको छ 3 नम्बरमा, ऐतिहासिक स्थल सिमरनगढ कुन जिल्लामा अवस्थित छ भनेको छ। ऐतिहासिक स्थल सिमरनगढ चाहिँ बारा जिल्लामा अवस्थित रहेको छ। यस्तै गरी चौथो नम्बरमा प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल मुक्तिनाथ मन्दिर समुद्री सतहबाट कति उचाइमा अवस्थित छ भनेको छ। यो चाहिँ 3710 मिटरमा रहेको छ। यस्तै गरी पाँचौँ नम्बरमा नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जलाई युनेस्कोले विश्व सम्पदा सूचीमा कहिले सूचीकृत गर्यो भनेको छ। नेपालको पहिलो राष्ट्रिय निकुञ्ज चितवन राष्ट्रिय निकुञ्जलाई चाहिँ युनेस्कोले चाहिँ विश्व सम्पदा सूचीमा चाहिँ 1984मा सूचीकृत गरेको थियो। साथीहरू, यी त थिए हामीले परीक्षाका लागि तयारी गरिएका प्रश्नहरू थिए। तपाईँले यसमा कुनै त्रुटि देख्नुभयो, यसका एन्सरहरू गलत देख्नुभयो भने कमेन्ट सेक्सनमा राख्न सक्नुहुनेछ। त्यसलाई सुधारिएर तपाईँहरूलाई सही उत्तर बताउने काम हाम्रो जिम्मामा भयो। तपाईँहरूको परीक्षालाई यो भिडियो निकै लाभदायक हुनेछ। यदि साथीहरू तपाईँहरूलाई हाम्रो च्यानलबाट आएका भिडियोहरू मन परेको भए हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिन अवश्य नभुल्नुहोला। Thank you so much for watching this video. आजको लागि यति नै। हामी अब अर्को भिडियोमा भेट्नेछौँ। तपाईँहरूलाई कुन टपिकको कुन भिडियो ल्याइदियो हुन्छ जस्तो लाग्छ, त्यो अनुसारको हामी भिडियो लिएर आउनेछौँ। आजको लागि यति नै। Thank you so much for watching this video. Okay, see you next video. Bye bye.